श्री परमात्मने नमः। श्री अस्मद्गुरुभ्यो नमः। लक्ष्मीनाथसमारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। सधैँको जस्तै यो सत्सङ्गको अवसरमा हामी आज यो मनलाई कसरी केन्द्रित गर्ने, कसरी शान्त बनाउने, कसरी एकाग्र बनाउने भन्ने विषयमा नै यहाँ चर्चा गर्नेछौँ। र हजुरहरू सबैको मनमा यो जिज्ञासा बेला बेलामा आइरहन्छ कि ध्यान गर्न बस्छौँ, मन कहाँ कहाँ पुग्छ, अनि राति सुत्ने बेलामा अब निन्द्रा लागोस् भन्ने चाहना हुन्छ, तर मन कता कता पुग्छ। कतिपय वृद्ध आमाहरूलाई बिस्तारामा गयो, निद्रा लाग्दैन, मन अन्तै अन्तै पुग्छ। त्यस्तै विद्यार्थीहरू पढ्न बस्यो, मन अन्तै पुग्छ। कर्मचारीहरू अफिसमा गयो, मन धेरै चञ्चल हुनाले एकतिर गर्नुपर्ने हिसाब किताब अन्त्यै गएर गोलमाल हुन पुग्छ। यो मन नै यस्तो अद्भुत एउटा शक्तिशाली तत्त्व छ कि मन ठिकसँग आफ्नो काममा लाग्न सकेन, आफ्नो ध्येय वस्तुमा लाग्न सकेन भने त्यो सबै गडबड हुन थाल्छ। त त्यस कारणले अब जप गर्ने व्यक्तिको पनि मन लाग्नुपर्ने हो। जुन मन्त्र जपिएको छ त्यो मन्त्र सम्बन्धी ईश्वरको स्वरूपमा, त्यति बेला पनि मानिसको मन धेरै चलचल हुन्छ, कहाँ पुग्छ कहाँ पुग्छ। कोही ध्यान गर्न बस्छन् त ध्यान गर्दा मन कहाँ पुग्न सक्छ कहाँ पुग्न सक्छ। त्यस कारणले वास्तवमा सबैलाई चाहिएको छ मनको एकाग्रता, मनको वास्तविक ठिक निश्चितता, यो सबैको आफ्नो आफ्नो उपलब्धिको लागि आवश्यक कुरा हो। त्यस कारणले नै श्रीमद् भागवतमा अन्यत्र शास्त्रहरूमा पनि भनिन्छ, मनः परम कारणमा मनन्ति संसार चक्रम परिवर्तयद यत्। यो मन नै अत्यन्तै ठुलो कारण हो सारा संसारलाई परिवर्तन गर्नमा अथवा स्वयं परिवर्तन हुनमा, अरूलाई परिवर्तन गराउनमा पनि यो मन नै कारण हो। तर स्वयंको उद्देश्यमा आफूले गर्न खोजेको कुरामा आफ्नो लाग्नुपर्ने ठाउँमा नै मन लागेन भने नै तब पनि हामी सबै विचलित भइरहेका हुन्छौँ। त त्यस कारणले मन किन धेरै चञ्चल हुन्छ, मनमा किन धेरै कुरा आउँछ, पहिला त यो कुरा बुझ्न जरुरी छ। र कसैको त्यही समयमा कुरा, एउटै समयमा पनि कुरा खेल्दैन, फरक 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 समयमा मनमा कुरा खेल्छ। किन खेल्छ त भन्दा एउटा अर्थ उपनिषदमा वर्णन गरिन्छ, अन्नमयम हि सौम्य मनः। यो हाम्रो मनको कारक तत्त्व के हो भन्दा हामीले जो भोजन गर्दछौँ, अन्न आदि जो ग्रहण गर्दछौँ, हाम्रो शरीरमा पुग्छ, त्यो अन्न छानिने पच्ने क्रममा जो ठोस तत्त्वहरू छ, कतिपय पसिनाबाट बाहिर शरीरमा जान्छ विकार तत्त्व, र कतिपय छानिँदै छानिँदै गएर मल मूत्रको रूपमा बाहिर परिणत हुन्छ जल अन्न, र अन्तिममा अत्यन्त जो सूक्ष्म तत्त्व हुन्छ त्यो चाहिँ मन बन्दछ। अन्नबाट मनलाई चलाउने एउटा ऊर्जा बन्दछ, त्यही अन्न नै एउटा शक्तिमा परिणत हुन्छ, त्यो मन सञ्चालनमा त्यसले पूर्ण काम गर्छ। यस कारणले अन्न अब यदि हामीले भोजन ग्रहण गर्ने बेलामा पनि मनमा धेरै कुरा खेलाउँदै अथवा कुरा सुन्दै धेरै बोलेर हामीले भोजन गर्छौँ नि, त त्यो भोजनको प्रभावले के हुन्छ त मनमा कुरा खेल्छ। त्यस हुनाले हामीलाई वैदिक शास्त्रका ऋषिमुनिहरूले गुरुकुलमा अथवा सबैलाई सिकाइने कुरा के भन्दा भोजन गर्ने बेला बोल्नु हुँदैन भनेको। किन? भोजन गर्ने बेला बोलेको बोलै बोलेको बोलै गर्ने मान्छेको मनमा कुरा खेलेको खेलै हुन्छ। हो, त त्यस कारणले शास्त्रमा यो चार पाँचवटा कुरामा बोल्नु हुँदैन भनेको छ। भोजने शयने स्नाने मलमूत्र विसर्जने। भोजन गर्दा शयन गर्दा त बोल्दैनौँ नै, मलमूत्र त्याग गर्दा पनि बोल्नु हुँदैन भनिएको छ। यसमा सबैमा वैज्ञानिक कारण छ। वैज्ञानिक कारण के छ भन्दा यदि मलमूत्र त्याग गर्न जाँदा बाथरुममा शौचालयमा पनि बोलियो भने त्यहाँका वरपरको कीटाणु हाम्रो श्वासबाट हाम्रो भित्र पुग्छ, त्यस कारणले बोल्न हुँदैन। त्यस्तै अनि जप गर्दा पनि आचमन नगरिकन बोल्नु हुँदैन। जप गर्दा यता कुरा गर्दै अनि जप गर्दै गऱ्यौँ भने त्यो त स्वाभाविक कुरा हो, त्यसै पनि मन लाग्दैन, ध्यान लाग्दैन। त त्यस्तै भोजन गर्दा यदि हामी धेरै कुरा सुन्ने, धेरै बोल्ने, बोली बोली भोजन गर्ने गऱ्यो भने पनि मनमा कुरा खेल्छ। एउटा कारण मनमा कुरा उत्पन्न हुनुको। अर्को कारण हो भोजन कसरी आयो, कहाँबाट आयो भन्दा अब त्यो मानिस अत्यन्तै क्रोधी मानिसले रिस उठिरहेको समयमा पकाएको छ भने पकाउने बेलामा रिसाई रिसाई कसैलाई गाली गरी गरिकन मैले मात्रै काम गर्नु पर्यो, मैले मात्रै पकाउनु पर्यो भन्ने भावनाले पकाएर त्यो मान्छेलाई तयार गरेको भोजन छ भने त्यसको भावनात्मक भाइब्रेसन त्यसमा सरेको हुन्छ, त्यसको भावना शक्ति पनि त्यहाँ सरेको हुन्छ। र अनि त्यो भोजन हामीले ग्रहण गरिसकेपछि बिस्तारै हाम्रो शरीरमा गएर त्यसको असर हामीलाई देखा पर्न थाल्दछ। हो, त्यस कारणले भोजन गर्दा पनि अनि हामी रिसायौँ भने, भोजन गर्दाखेरि रिसाई रिसाइकन भोजन गरे, कति नमिठो बनाएको, कस्तो नुन नपुगेको, कस्तो अमिलो पनि नमिलेको, आज अचार नै छैन, यो नि छैन, त्यो नि छैन, हुन्छ नि कसैको बानी। एउटा सानो कुरा पायो भने गाली गर्दै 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 खाना चाहिँ खाने तर गाली गरी गरी खाने, खाना चाहिँ नछोड्ने। लोभीको बानी फेरि के हुन्छ, खाना चाहिँ नछोड्ने तर अरूलाई भनेको भने यसो भएन उसो भएन। अनि फेरि कसैको बानी के हुन्छ, कहाँ कहाँ झगडा परेको छ, कहाँ कहाँ कुरा नमिलेको छ, कहाँ कहाँ के के भएको छ, त्यो सबै खाने बेलामा ओकाल्ने बानी हुन्छ कसैको, है। हो, फलानुले यस्तो गरेको थियो हुन्छ नि कोही श्रीमान श्रीमती बसेर खाने बेलामा, अनि कोही परिवार बसेर खाने बेलामा, अनि एक आपसमा नै रिस उठेको कुरा बाज्ने ठाउँ, कसैको त भान्सा घर के हुन्छ, बाज्ने ठाउँ हुन्छ, झगडा गर्ने ठाउँ, द्वन्द्व गर्ने ठाउँ। त्यस कारणले भोजन गर्दा इत्यादि जो वातावरण हुन्छ, अनावश्यक कलह गर्ने, अनि मनमा फेरि कोही हुन्छ अनेक कुरा खेलाउँदै खाँदै, यसो सोच्दै खाँदै, मनमा झोक्रिँदै खाँदै भोजन गर्दै यसो गर्छौँ, यसको पनि भाइब्रेसन भोजन सँगसँगै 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 हामीमा पुगिरहेको हुन्छ त्यो भावना। त्यस कारणले पुरुषोत्तम मास महात्म्य, एकादशी महात्म्य, अरू कार्तिक महात्म्य व्रतको नियममा पनि वर्णन गरिएको छ के भने भोजन तीन प्रकारले दूषित हुन्छ, भावदुष्टम, क्रियादुष्टम, जातिदुष्टम तथैव च। भोजन तीन प्रकारले दूषित हुन्छ। एउटा भावदुष्ट हुन्छ। भावदुष्ट भनेको कसैले त्यही भोजन गर्दा गर्दै कसैलाई गाली गर्दै खाने भोजन गर्ने, अथवा कसैको कुरा नराम्रो निन्दा सम्झिँदै भोजन गर्दै गर्ने, अनि त्यति मात्रै नभएर भोजनमा नै श्रद्धा नराखिकन खाने, ए यस्तो मिठो भोजन, यस्तो गनाएको भोजन भन्यो है, यस्तो भोजन भन्यो, उस्तो भोजन भन्यो, भोजनप्रति नै तिरस्कार गरिएको भोजन। भोजनलाई त्यस कारणले बडा सत्कार गरेर भोजन गर्नुपर्छ, किनकि त्यो अन्न बिना हामी बाँच्न सक्दैनौँ, प्राण नै चल्दैन। त्यस कारणले भोजनलाई अत्यन्तै महत्त्व दिएर, किनकि त्यो अन्न बनाउनेवाला किसानले कति मेहनत गरेर बनाएको छ। किसानले रोपेपछि गोडमेल गरेको छ, फेरि लगेर त्यसलाई झार्ने, चुट्ने, केलाउने, बोरामा भर्ने, त्यसपछि फेरि कल कारखानासम्म लैजाने, फेरि त्यसपछि पसलसम्म पुर्याउने, पसलबाट हामीले किनेर ल्यायौँ, फेरि केलायौँ, पखाल्यौँ, धोयौँ, फेरि त्यसपछि त्यसलाई पकाउन कति समय लाग्यो, पस्कियौँ, अनि बल्ल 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 हामीले मुखसम्म पेटसम्म पुग्न आइपुगेको छ। त्यस कारणले यसमा जसको मेहनत परे तापनि यति धेरै मेहनत परेको छ भोजनमा, त्यस कारणले यो बडा महत्त्वपूर्ण छ र आदरणीय छ। यस प्रकारले अन्नलाई बडा सम्मान गर्न जानिएन भने त्यो अन्नले के गर्छ त भन्दा हामीलाई पनि नकारिरहेको हुन्छ। ए अन्न खानेवाला, ए मलाई खानेवाला मानिस, तिमीले मेरो महत्त्व नबुझी नबुझिकन ग्रहण गर्दैछौ। अन्नले पनि आफ्नो भाइब्रेसन दिइरहेको हुन्छ हामीलाई। त्यसलाई बडा सम्मान गरेर त्यो पनि ईश्वरलाई निवेदन गरेको प्रसाद ग्रहण गऱ्यौँ भने अन्नले पनि आफूलाई धन्य मान्छ र आशीर्वाद दिन्छ। अब होइन, आफ्नै स्वादको लागि मात्रै भन्ने कल्पना छ, त्यो भोजनको सम्मान छैन, अलिकति पनि तत्त्व मिलेन भने छि यस्तो भोजन भनेको छ भनेपछि अन्नले पनि गाली गर्छ। त्यसमा अन्नमै प्राण त हुन्छ, त्यसैले त हाम्रो प्राण चल्छ। त त्यस कारणले यस्तो अन्नमा हुन्छ एउटा भावदोष। अनि त्यो भावदोषको अर्को अर्थ हुन्छ, जस्तै कुनै रातो रसिलो पदार्थ छ नि, अनि मानिसले त्यसलाई के भन्यो त भन्दा फल भए पनि त्यसलाई ए यो प्याज जस्तै रहेछ भन्यो भने भाव दूषित भयो। खरबुजा जस्तो पाकेको कुनै रसिलो पदार्थ थियो, यो त प्याज जस्तै रहेछ भन्यो भने त्यसमा प्याजको भाव भयो, भाव दुष्ट भयो। त्यस्तै ए यो त यस्तो रहेछ भन्यो, कुनै मांसको परिकल्पना भयो इत्यादि जो दूषित भावना त्यसमा ल्याइएको छ भने त्यो अन्न भाव दूषित अन्न भनिन्छ। त्यस कारणले यस्तो अन्नको पनि प्रभाव हामीमा पर्दछ एउटा। अर्को हुन्छ क्रियादुष्ट। क्रियादुष्ट भनेको कमाउनेवाला व्यक्तिले कस्तो कर्म गरेर कमाएर आर्जन गरेर लिएर आयो, अथवा कसैले कसैलाई झुक्क्याएर छक्काएर धेरै ठगेर ल्याएको छ भने हो त्यसमा पनि त्यो सबै फट्याइ पनि आउँछ। त्यो मानिसले जसले भोजन गर्छ नि अनि उसमा झुटो कुरा बोल्ने बानी आउँछ, मुखबाट झुटो कुरा निस्किन्छ। झुटो गरेर कमाएर ल्याएको अन्न खानेको परिणाम के हुन्छ? खानेवालाले पनि झुटो बोल्न जान्दछ, झुटो कुरा बोलाउँ बोलाउँ लाग्दछ अन्नको प्रभावले। त्यस कारणले अर्को हुन्छ क्रिया। अनि पकाउने, भोजन बनाउने, तयार गर्ने बेलामा भनिहाले रिसाई रिसाइकन तयार गरेको छ भने खाने बेला पनि रिस उठ्न थाल्छ। त्यसैले घरमा भोजन गर्ने, तयार गर्ने गृहिणीहरूले के त भन्दा खुब प्रसन्न भएर आहा मैले सेवा गर्न पाएको छु, यो भोजन बनाएर सबैलाई खुवाउने अवसर पाएको छु भन्ने भावले, सेवा भावले प्रसन्नपूर्वक बनायो भने अनि त्यो भोजन जसले जसले गर्छ सबै प्रसन्न भएर बनाउनेवालालाई अनि खुसी साथ आशीर्वाद दिइहाल्छन् नि, हैन? नत्र रिसाई रिसाई बनाएको छ भने भोजन गरिसक्छन् अनि गाली गरेर जान्छन्, एकछिन 2-3 घन्टापछि गाली गर्न थाल्छन् एउटा एउटा न्युमा। त त्यस कारणले भोजनको यति प्रभाव छ। अर्को हुन्छ जाति दुष्टम। अन्नको पनि आफ्नो जाति हुन्छ त भनिन्छ, जस्तै अब मसुरो, त्यस्तै अब मुला, गाजर, यो बन्दागोबी, यिनीहरू के त भन्दा सृष्टिमै यिनीहरू विकारबाट जन्मिएका हुन्, उत्पन्न भएका हुन्। त्यस कारणले जाति दुष्ट भनिन्छ। यस्तो अन्नहरू, दूषित अन्न जो शास्त्रले निषेध गरेको छ, जसको सृष्टिमा जस्तै कुष्माण्ड भनेको संस्कृतमा कुष्माण्ड भनिन्छ, नेपालीमा त्यो कुबिन्डो हो। कुबिन्डोको सृष्टि कसरी भयो भन्ने कुरा कार्तिक महात्म्यमा आउँदछ। त कार्तिक महात्म्यमा बताइए अनुसार एउटा कुष्माण्ड नाम गरेको दैत्य थियो, राक्षस थियो। उसले धेरै देवताहरूलाई सताएपछि देवताहरूले भगवान नारायणसँग प्रार्थना गर्नुभयो कि यसको वध गरिदिउँ। अनि भगवानले त्यसलाई वध गर्नुभयो, त्यसको शरीर नष्ट भयो र अन्तिममा त्यसकै शरीरबाट लहराहरू उत्पन्न भएर अनि जो फल फलेको थियो त्यसलाई कुबिन्डो, कुष्माण्ड भनिन्छ। कुष्माण्ड नाम गरेको दैत्यको शरीरबाट उत्पन्न भएको हुनाले त्यो फललाई, कुबिन्डोलाई पनि संस्कृतमा कुष्माण्ड नै भनिन्छ। त्यस कारणले यसरी कैयौँ सृष्टिहरू भएका छन्। अब आजभोलिको युवाहरू, कतिपय व्यक्तिहरू भन्नुहुन्छ, यो संसारमा भगवान्कै सृष्टि त हो नि, किन खान हुँदैन, खान नहुने के छ र, नहुने भए भगवान्ले किन बनाउनु हुन्थ्यो र भन्ने गर्नुहुन्छ। त सबै कुरा भगवान्ले बनाउनु भएको होइन, खानैको लागि, ग्रहण गर्नैको लागि भगवान्ले बनाइदिनु भएको होइन। त यस्ता कतिपय विकार तत्त्वबाट पनि उत्पन्न भएका छन्। जस्तै अब प्याजको सृष्टिको वर्णन आउँछ, त्यो गाईको मांसबाट सृष्टि भएको थियो भन्ने प्रसङ्ग आउँछ उपनिषदहरूमा, पुराण आदिमा। त त्यस कारणले यी तत्त्वहरू जो जाति दूषित हुन्, यिनलाई ग्रहण गर्नाले पनि अनि मानिसको मन चञ्चल हुने, मनमा विकार उत्पन्न हुने। त यस्ता भोजनले गर्दा मानिसको मन थिर नहुने। यो एउटा ध्यानी ज्ञानी तपस्वीहरूको लागि त अत्यन्तै महत्त्वपूर्ण कुरा हो। अरू सर्वसाधारण कर्मचारी, विद्यार्थी, अभिभावकहरूको लागि पनि मन ठिक ठाउँमा लाग्नु यो एउटा महत्त्वपूर्ण कुरा हो। अब मनमा धेरै कुरा खेल्छ, किन त भन्दा अनि धेरै मानिसको अनावश्यक कुरा सुन्यौँ भने पनि मनमा कुरा खेल्छ। अनि धेरै संसारी वस्तुहरूको जो आफ्नो उद्देश्यभन्दा पर परको कुराहरूको बयान बढी सुन्दछौँ। ओहो फलानुले यस्तो गर्यो, ओहो यो पाउन पाए यस्तो हुन्छ, ओ यो चिज आयो, यो चिज आयो, यो जो बयानहरू बढी सुन्ने गर्दछौँ, अनावश्यक कुराहरू सुन्ने गर्दछौँ, यसले पनि मनमा कुरा खेल्छ। अनि मानिसले अलिकति के त भन्दा आफ्नो विचारलाई बढी शङ्कालु बनायो भने पनि मनमा कुरा खेल्छ। शङ्का गर्ने मान्छेको मनमा कुरा धेरै खेल्छ। अनि धेरै बठ्याइ हुन्छ नि, मान्छेको बुद्धि त धेरै छ, त्यो बुद्धिको त्यसले सदुपयोग गरेको छैन। बुद्धिलाई यदि ठिक ठाउँमा लगाएर लोकहित हुने, सबैको हित हुने विचारहरू बनाउँदैन भने त्यो मान्छेको पनि मनमा कुरा खेलिरहन्छ। किन बुद्धि त छ, ऊर्जा त छ, शक्ति, पावर, इनर्जी त उसँग छ, तर त्यसलाई ठिक ठाउँमा लगाएको छैन भनेपछि अनि त्यो कहाँ के गरौँ के गरौँ के गरौँ हुन्छ, मनमा कुरा खेलिरहन्छ। अनि मान्छेले के त भन्दा कसैलाई झुक्क्याउने कुरा बनाउँछ, कसैलाई छक्काउने कुरा बनाउँछ। मनमा कुरा खेल्नुमा विविध कारण छन्। सबैभन्दा धेरै कुरा हाम्रो संसर्ग हो, सङ्गत हो, भोजन हो। त यो नै सबैभन्दा ठुलो कुरा हो। त्यस कारणले नै ऋषिमुनिहरूले योग सूत्रमा हामीलाई दिनुभएको छ स्वाध्याय। स्वाध्याय गर्ने गऱ्यौँ भने भनेको अध्ययन गर्ने गऱ्यौँ भने केही न केही राम्रा ग्रन्थहरू, साहित्यहरू, पुस्तकहरू पढ्ने, पढ्न नसक्नेले सुन्ने, सुनाउने अथवा लेख्ने, सिर्जना गर्ने, यो जो हामी सृजनात्मक रूपमा लाग्ने स्वभाव हुन्छ, उसको मन व्यस्त भएपछि, इङ्गेज भएपछि, राम्रो कुरामा लाग्ने बानी लागेपछि अनि धेरै अनावश्यक कुराहरू खेल्न पाउँदैन। त्यस कारणले सत् साहित्यहरू, राम्रा कीर्तनहरू, भजनहरू सुन्यौँ, त्यस्तै सन्देशमूलक कुराहरू सुन्यौँ, अरूको हितमूलक कुराहरू सुन्यौँ, शास्त्रका ज्ञानका प्रवचनहरू सुन्यौँ, भगवानका लीला कथाहरू सुन्ने गऱ्यौँ भने अनि मन आफै बिस्तारै ठिक हुँदै हुँदै जान्छ। त्यस कारणले यो नै सबैभन्दा सहज उपाय हो। कथा नै सुन्न बस्दा नि कतिको मन लाग्दैन, तर मन लाग्दैन भन्दैमा कथा नसुन्ने होइन, ग्रन्थ नपढ्ने होइन, भजन नगर्ने होइन, सबै गर्नुपर्छ। बिस्तार बिस्तार अभ्यास गर्दा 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 अनि कथा सुन्न पनि मन लाग्छ, कथामा मन लाग्छ, कीर्तनमा मन लाग्छ, ध्यानमा मन लाग्छ, त बिस्तारै मन अनि ठिक हुँदै जान्छ। त्यस कारणले मन लागे पनि नलागे पनि राम्रो कुरामा लगाउने बानी चाहिँ गर्दै गयौँ भने अनि अटोमेटिक रूपमा मन ठिक हुन्छ। यही नै सबभन्दा ठुलो कुरा हो भन्दै आजलाई यहीँ विश्राम दिन्छौँ।